भएर हुन्छ, उपचार भइरहेको।
हजुर, अहिले चाहिँ मलाई अलिकति खुसी पनि लाग्न थाल्यो।
हजुर हजुर।
अनि अलिकति यसो बिहान
हजुर।
नानीहरू चाहिँ कहाँ?
नानी स्कुलमा छ। एकजना साथी छ त्यहीँनिर राम्रोसँग साथी, उहाँले नै।
अब हुँदाखेरि मात्रै आफ्नो गर्छ भन्नुहुन्छ।
मलाई चाहिँ त्यही लाग्थ्यो, मलाई किन यस्तो होला। पहिला म अलिकति हेल्दी पनि थिएँ होइन, राम्रै थिएँ त्यतिखेर। मलाई अब अलिअलि पहिला म बाहिर पनि गएको थिएँ।
कुन ठाउँमा जानुभएको थियो?
म कुवेतमा। त्यतिखेर त मलाई अब सबैले राम्रै गर्नुहुन्थ्यो।
जब तपाईँको कमाइ थियो, तपाईँ काम गर्न सक्ने हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो, तब घर परिवारले राम्रो भन्यो,
कमाइ थियो मैले जब।
यो उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँले
श्रीमान राम्रो हुनुहुन्थ्यो। जब केही महिना यता त तपाईँलाई थाहा भएको रहेछ होइन? तब तपाईँलाई यो कुरा थाहा भयो कि तपाईँसँग क्यान्सर छ, तब तपाईँको श्रीमान लगायत सम्पूर्ण घर परिवारबाट तपाईँ आउट हुनुभयो।
होइन बिमारी उहाँले
हजुर। अनि अहिले हेर्नु न, अब म यस्तो भएँ।
हामी सबहरू
पहिला उहाँसँग उहाँ पनि अब म त्यस्तो भएपछि होइन, पहिला यो 5-6 वर्ष अगाडि म विदेश गएको थिएँ। अनि त्यतिखेर म राम्रै थिएँ, मेरो कमाइहरू सबै थियो घरमा, उनीहरूको घरमा थियो। अनि पछिबाट म उहाँबाट फर्केर आउँदा, फर्किने बेलामा मेरो श्रीमान पनि कतार जानुभएको रहेछ। अनि म फर्केर आउँदाखेरि यता काठमाडौँमा हुनुहुन्न रहेछ। अनि किनभने कहाँ जानुभएको यस्तो अब कुरै कुरामा अब पहिला अब उहाँलाई डेरामै बस्थ्यौँ हामी। अनि त्यो सामानहरू के के सोद्धाखेरि उहाँले मलाई धेरै गाली गर्नुभयो।
श्रीमानले
अनि म त्यत्तिकै घर गएँ होइन, माइत गएँ।
माइत अथवा घर
अब यस्तै व्यवहार गर्छ भने अब मेरो ज्यान अब अहिलेसम्म त हेल्दी छ, म पनि कमाएर खान सक्छु। यो श्रीमानले अब उहाँकै खुसी गर्नुहुन्छ भने म पनि आफ्नै खुसी गर्छु भनेर म माइत गएँ होइन। म बच्चा थिएन त्यतिखेर।
बच्चा लिएर जानुभयो त्यतिखेर बच्चा
अनि त्यतिखेर चाहिँ अब उहाँ पनि पछिबाट 6 महिना पछाडि फर्केर आउनुभयो।
विदेशबाट।
म आएको 3 महिना पछाडि उहाँ फर्केर आउनुभयो। अनि त्यस पछाडि उहाँ आएपछि अब फेरि अब यतै बस्ने त्यस्तै भइहाल्यो। अब यतै बसौँ, घरमा लानु पनि अब के गर्नु, मेरो बाउआमाले जहिले पनि त्यसै भन्नुहुन्थ्यो। मेरो बाउआमा अब अलिकति इन्टरकास्ट मन पर्दैन, अनि त्यो भएर हामी बेग्लै गरेर खाने, अब यतै बसौँ, मेरो पनि सिप छ, तिमी पनि यसो केही गर, नभए बाहिर गए पनि हुन्छ भन्यो। अनि
श्रीमान श्रीमतीको सल्लाह इन्टरकास्ट भनेपछि तपाईँको श्रीमान चाहिँ के हुनुहुन्छ?
लामा।
लामा हुनुहुन्छ।
अनि त्यस्तै हुँदै हुँदै अब हुन्छ भन्दै बसेँ। अब पछिबाट मेरो नानी पेटमा आएपछि जब 1.5 महिनाको थियो, नानी पेटमा आएपछि उसको बुवाले बोलायो, बोलाएको बोलायो बोलाएको बोलाइ गर्नुभयो।
मतलब ससुराले बोलाउनु
अनि त्यस पछाडि म जान्छु, केही दिन पछाडि फर्केर आउँछु, काम भयो भने गर्छु, भएन भने फर्केर आउँछु, यदि राम्रै भयो भने पैसा पठाइदिन्छु भनेर जानुभयो।
विदेश जानुभयो हजुर।
विदेश हुन यता घर रामवन, अनि यता आउनुभयो। अनि त्यस पछाडि 1 महिना पछाडिदेखि त फोन गर्दाखेरि तिमी तिम्रै बाटो गर, म मेरै बाटो गर्छु, अनि यस्तै यस्तै कुरा गर्नु थाल्यो। अनि यो हाम्रो अब आउँदैछ बच्चा, अनि म चाहिँ के गर्ने भन्दाखेरि जेसुकै गर, बाटोमा फ्याले पनि फ्याल, जेसुकै गर, त्यो बच्चालाई मलाई कुनै सरोकार छैन, मसँग पैसा पनि छैन, तिम्रो खुसी गर, त्यो बच्चालाई अहिले फ्यालिदेऊ भनेर यस्तो यस्तै क्युरेट गरेर फ्याल भन्यो। अनि मैले मानेन, त्यो बच्चाको त के को दोष छ होइन?
जे उयो छ अब बच्चाको दोष भन्दा पनि बाबुआमाकै नै हो नि त मुख्य कुरो त होइन।
हजुर। हजुर। अनि त्यो बच्चाको के को दोष छ? म यो बच्चालाई म फाल्न चाहदिनँ। एक त मसँग पैसा पनि थिएन, एक त बिमारी भएर कति 3 महिना, अनि त्यहाँबाट बिमारी भएर बसेको मान्छे, अब त्यो उता कमाएको पैसा जति उसैले खाइदियो पछि पहिलाले।
हजुर।
अनि
मतलब तपाईँले पठाइसक्नु भएको थियो घरमै, तपाईँले विदेश हुँदा कमाएको पैसा चाहिँ अनि त्यसपछि अनि श्रीमानले त्यसरी गरेपछि तपाईँको घरबाट सपोर्ट आएन?
अनि त्यो घरबाट केही सपोर्ट आएन। म त्यस्तो बिमारी भएको थाहा पाएपछि मैले कल गरेँ घरमा, अनि उसले फोन नउठाउने, त्यस्तै त्यस्तै व्यवहार गर्नु थाल्नु भयो। अनि मैले त्यस्तो गर्दाखेरि फोन गर्दाखेरि नउठाउँदाखेरि मैले ससुरालाई, सासूसँग त कन्ट्याक्ट भएन, कहिलेकाहीँ हुन्थ्यो। ए तैँले त्यस्तो बेहोरा देखायो भने त त्यस्तो अन्जातहरू त हाम्रो त सहँदैन, त्यस्तो त हुँदैन, खै कता गयो, हाम्रो त त्यस्तै हो, यस्तै यस्तै शब्दहरू ससुरालाई सोद्धाखेरि थाहा छैन मलाई, खै कता गयो भन्नुहुन्थ्यो।
ससुराले त्यस्तो भन्नुभयो।
अनि पछि उसको छोरालाई बिहे गरेर राखेको थियो सोद्धाखेरि
ए मतलब घरबाटै उहाँको छोराहरूलाई चाहिँ बिहे गरेर राखियो, अनि घरमै फोन गरेर तपाईँलाई सोद्धा थाहा छैन भनियो होइन?
थाहा छैन भन्ने। अनि पछिबाट मैले त्यस्तै अब कति 6-7 महिना पछाडि थाहा पाएँ बिहे गरेको छ भनेर।
तपाईँको अनि बच्चा त्यतिखेरसम्म जन्मिसक्यो?
जन्मिसकेको थिएन, पेटमै थियो। अनि म त्यत्तिकै अब उसले बिहे गरेको थाहा पाएपछि म अब आफै एक्लै थिएँ त्यतिखेर। माइतबाट पनि अब किनभने अब पहिलाको श्रीमान आएको र माइतमा श्रीमानसँग बस्नु पनि मिलेन, ऊ आफै जब गर्छु भनेर बेग्लै डेरा लिएर बसेको थिएँ। अनि त्यस्तो गर्नुभएपछि अब फोनै नलागेपछि के गर्ने के गरेर खाने, यो बच्चा ढिल्ली नै छ, अरूको बाहिर जाउँ भने पनि नहुने कसरी। अनि यो बच्चालाई मैले एउटा बाचा गरेँ होइन, यो बच्चालाई म जसरी भए पनि यो बाउले यस्तो व्यवहार गरे पनि म यो बच्चालाई छोरा अथवा छोरा होस् छोरी होस्, म यसलाई सानैबाट उसको दिने शिक्षा जति सबै दिन्छु। अनि यसलाई म केही मान्छे बनाउँछु, यसको बाउले यति घृणा गरेको छ भनेर मैले त्यो नानीलाई चाहिँ बाचा गरेर अहिले म नानीलाई म कुनै क्लासमा पनि छुटाउनु मन लागेको छैन त्यतिखेर।
छोरा कि छोरी छ तपाईँ?
छोरी छ हजुर,
कति वर्षको छ?
4 वर्षको छ हजुर।
ठुलै भइसक्यो है नानी।
अनि त्यस्तो हुँदै हुँदै म उतै बसेँ। अब घरमा पनि आउन पनि अब त्यस्तो बुढाले व्यवहार गरेको देखेर अनि पछिबाट अब विदेश जान्छु भनौँ। अनि ल ठिकै छ, अब मैले जान्छ भने त एकचोटि चान्स दिनुपर्छ जसलाई पनि होइन भनेर अनि मैले त्यो नानीको बाबालाई विदेश जानको लागि फेरि पनि पैसा
पैसा लगाउनु भयो?
20,000 लगाएँ। अब उसले भन्यो ठिकै छ,
अलरेडी कान्छी बुढी बिहे गरिसकेको श्रीमानलाई फेरि सहयोग गर्नुभयो तपाईँले?
फेरि सहयोग गरेँ। अनि मेरो मनमा त्यस्तो पापहरू भावनाहरू जागेन, ल फेरि पनि सहयोग गर्छु, यति मलाई धोका दिएर पनि म अझै पनि सहयोग गर्छु
आफ्नो श्रीमान हो होइन भन्नुहुन्छ।
भनेर मैले उसलाई फेरि पनि सहयोग गरेँ। अनि 4 वर्षमा अस्ति आउनुभयो माघको अघिल्लो दिन। अनि माघको अघिल्लो दिन आउनुभयो। मैले उता पहिला त यो गाउँ सानो थियो, मसिनो गिर्खुला चाहिँ मकैको दाना जस्तो थियो। पछि पछि अब गाउँघरमा अब नानी थिएन त्यतिखेर त अब दुनियाँ घाँस काट्नु पनि अब नानी के गरी गरौँ भनेर अनि त्यस्तो गर्दै गर्दै अनि त्यो पछि नानी जन्मायो। जन्माएपछि पनि पछिबाट अब त्यस्तै घाँस दाउरै गर्नु पऱ्यो। अनि त्यसरी गरेर हिँड्दा हिँड्दा लडेँ कि,
ए ल
अनि त्यसरी लडेर यो यस्तोमा ठोकिएको थियो।
ठोकियो मतलब त्यो पहिले त्यो मकैको दाना जस्तो दाना चाहिँ थियो थिएन,
होइन त्यो थिएन पहिला होइन। अनि लडेपछि त्यसको नेक्स्ट अब अर्को महिनादेखि फेरि दाना निस्किन थाल्यो।
त्यस्तो निस्क्यो,
अनि यसो नानीलाई दुध खुवाउँदाखेरि यसो छाम्दाखेरि दाना निस्क्यो। अनि ला मेरो त यहाँ त गाँठा पो उठेछ, बाहिरले कतै असर पो गर्छ कि पछि भनेर मनमा आफैले सोचेर त्यहीँको स्वास्थ्य चौकीमा गएर जचाएँ। अनि केही पनि हुँदैन, यस्तो डर मान्नु पर्दैन भन्यो।
कारण चाहिँ त्यो ठोकिनु थियो है।
अनि त्यस पछाडि पछि पछि अब केही हुँदैन होला भन्दै मैले अब त्यति ख्यालै गरिनँ। अनि पछि पछिबाट त्यत्तिकै त्यत्तिकै आफसे आफ बढ्दै बढ्दै आलु जस्तो भयो। त्यतिखेर त निकै अलिअलि दुख्न थालेको थियो। अनि अब के गर्ने भनेर अनि त्यहाँ मेडिकलमा देखाएको, ल यस्तो गाँठा भएको कुरो यहाँ देखाउने होइन, उता हस्पिटल जाऊ विराटनगर भनेर भन्यो। विराटनगरको हस्पिटलमा देखाएँ। अनि यस्तै हस्पिटलमा अब आज आइज भोलि आइज, अनि आज यो भएन भोलि त्यो दे भन्नु थाल्यो।
आउँदा आउँदै यत्तिको समय बित्यो होइन।
त्यत्तिकै समय अब 1 महिना 2 महिना त्यस्तै बित्यो। अनि लास्टमा गएर रिपोर्ट राम्रो आएन, यहाँ हुँदैन, हामी सक्दैनौँ, घोपा जाऊ भन्यो। अनि घोपा गएँ। घोपा गएर त्यस्तै घोपामा पनि त्यस्तै हो। अनि आज यो भएन, आज डक्टर छैन, भोलि आऊ, अनि पर्सि रिपोर्ट लिन आऊ। अनि आज एउटाको के अरे रिपोर्ट, पर्सि अर्कोको रिपोर्ट गर्दा गर्दै त्यहाँ पनि 3 महिना बित्यो।
अनि काठमाडौँ अहिले आउनुभयो मतलब उपचारकै लागि भनेर आउनुभयो यहाँ।
हजुर, यहाँ
अनि यहाँ तपाईँलाई सपोर्ट गर्ने चाहिँ उहाँ आफ्नो दिदी हुनुहुन्छ, सितार दिदीलाई चाहिँ तपाईँको चाहिँ आफन्त पर्नुहुन्छ साथी
उहाँसित हजुर। साथी मैले सहयोग मात्रै भन्छु, म पनि यस्तै औषधि खानको क्रममा नै भेटाएको।
सहयोग गर्नु ए यसरी मतलब कोही नातेदार हुनुहुन्न, बस तपाईँहरू भेट हुनुभयो अनि मात्रै सहयोग गर्नुहुन्छ। उहाँलाई एकदम सलाम छ हाम्रो तर्फबाट, एकदम धन्यवाद छ उहाँलाई पनि।
उहाँको यो ठुलो मनप्रति हामी एकदम आभारी छौँ दिदीप्रति होइन। अब के गर्ने भने अहिले आएर परिवारसँग कसैको सम्बन्ध छैन, श्रीमान घर आयो 4 वर्षपछि, मतलब छैन होइन।
छैन।
छोरीको नि मतलब तपाईँको त भएन भएन, छोरीको तपाईँको छोरी
छोरीको उनीहरूलाई कुनै पनि मतलब छैन। अनि 4 वर्ष पछाडि आएपछि म पनि आएँ। आएँ भन्दा पनि उहाँ आयो भनेर थाहा पाएपछि मैले उहाँलाई सोद्धाखेरि कहिले आउने त, अब मेरो त यहाँ क्यान्सरको छ अनि धरानमा क्यान्सरको सम्भावना भइसक्यो, अपरेसन गर्नुपर्छ भन्यो। अपरेसनमा त अब केले गर्ने, छोरी छ सानो काखमा, अनि अपरेसन केले गर्ने, पैसा छैन आफूसँग। त्यो अलिअलि सरसापट दिदी बहिनीहरूले दिएकोले म भोपा त्यसै त्यतिखेर पनि सिक्यो होला 50-60 हजार जति। अनि त्यस्तो गर्दा गर्दै अब केले अपरेसन त केले गर्ने, त्यो भएर अनि मैले पैसा लाउन सकिनँ। बुढालाई भन्दाखेरि के को पैसा कमाउने, कहाँबाट के अरे फलेको छ र पैसा, अब उसलाई त पठाएको थिएँ नि मैले, त्यति त चान्स
विदेश 4 वर्षपछि त तपाईँलाई कहिले खर्च दिनु भएन बुढाले?
पठाउनु त हुन्थ्यो होइन, तर 3 महिना बितेपछि, 3 महिना बित्यो भने 10,000 पठाउने, त्योभन्दा अगाडि भने 3,000 4,000 बेसी कहिले नपठाउने।
ठिकै छ, अब तपाईँले सबैको सपोर्ट पाउनु भएको छ होइन। हाम्रो अपेक्षा छ राम्रो होस् होइन, कामना छ। कन्टिन्यू औषधिहरूलाई लिनु होला, नछुटाउनु होला। अनि एकदमै तपाईँले धन्यवाद दिनुपर्छ तपाईँलाई सहयोग गर्नुहुने सम्पूर्ण होइन, हङकङदेखि लिएर नेपालदेखि लिएर सम्पूर्ण युकेदेखि लिएर अब अहिले भर्खर एकजना आएर जानुभयो तपाईँको 10,000 होइन, उहाँहरूप्रति तपाईँ एकदम आभारी हुनुहुन्छ। र विशेष गरी म चाहिँ उहाँ नानाप्रति पनि एकदम आभारी भएँ, खुसी लाग्यो उहाँको सपोर्ट देखेर। र समग्रमा त्यो हामी तपाईँको कामना गर्छौँ छिटो निको हुनुहोस्, निको हुनुभयो अरे भनेको सुन्न पाऊँ, यही कामना। र तपाईँको छोरीको लागि चाहिँ एकदम भविष्य राम्रो बनाइदिनु होला, हिम्मत राखेर एउटा असल मम्मी बन्नु होला होइन।
धन्यवाद है।
श्रीमान भने अब त्यस्तै भयो होइन, अब दुःख सुख हार नखानुहोस्, सबैभन्दा हिम्मत राख्नु सबैभन्दा ठुलो कुरा। हिम्मत नहार्नुहोस् कहिले पनि, आफ्नो रोगसँग लडेर भए पनि बरु सहयोग माग्नुहोस् होइन, कसै आफन्तहरूसँग यसरी सहयोग जुटाइ माग्नुहोस्, जुटाइदिनुहुन्छ। हाम्रो नेपालीहरूको मन एकदम विशाल छ, दयालु छ होइन। उहाँहरूले धेरै परदेशमा बसेर धेरै हामी नेपालीहरूको ज्यान बचाउनु भएको छ, त्यो अपेक्षा गर्नुपर्छ हामीले। र त्यही अनुसार उहाँहरूको सहयोग मिलिरहेको छ। र हाम्रो बाँकी दिनमा पनि उहाँहरूले दुःख गरेर आफूले एक छाक दुई छाक खाने भाग कटाएर यसरी सपोर्ट गर्नुभएको छ। त्यस कारण हामी सधैँ आभारी हुनुपर्छ उहाँहरूप्रति है त।
धन्यवाद।